स्थलहरूको ती सबै प्राय मानव निर्मित नै हुन्। अझ संसारका अधिकांश प्रसिद्ध सङ्ग्रहालयहरू अर्थात् म्युजियम त झन् मानवद्वारा नै निर्मित भएको पाइन्छ। संसारमा त्यस्ता सङ्ग्रहालयहरूले करोडौं पर्यटकहरूलाई आफ्नो देशमा भित्र्याएर बृहत सरकारी राजस्व सङ्कलन गरेर आफ्नो देशलाई धनी बनाइरहेका छन्। 2071 सालमा कस्मिक एयरको फोकर 100 जहाजको आवरणलाई काठमाडौँबाट नेपालको प्रदेशीय क्षेत्र नम्बर 7 सुदूरपश्चिमाञ्चलको कैलाली जिल्लाको सदरमुकाम धनगढी पुर्याएर त्यस क्षेत्रमा एयरक्राफ्ट म्युजियम स्थापना गरी त्यस क्षेत्रलाई एक मुख्य पर्यटकीय गन्तव्यका रूपमा विकास गरेका छन्। करिब 8 महिना मात्रै उडेको संसारकै अत्याधुनिक कमर्सियल विमान एयरबस 330 काठमाडौँमा अवतरण गर्दा धावन मार्गमा अगाडिको चक्का भाँचिएपछि यो जहाज ग्राउन्डेड भएको थियो। त्रिभुवन विमानस्थलमा ग्राउन्डेड भएको यो जहाजलाई धावन मार्गबाट 200 मिटर परसम्म लैजान पनि 4 दिन लागेको थियो, जसका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 4 दिनसम्म बन्द हुन पुगेको थियो। यति ठुलो जहाज त्रिभुवन विमानस्थलमा करिब 1.5 वर्षदेखि थन्किएको अवस्थामा देखेपछि क्याप्टेन बेदु प्रेतीले काठमाडौँमै एभिएसन म्युजियम बनाउने सपना देखेका हुन्। करिब 31 अर्ब रुपियाँ मूल्य पर्ने एयरबस 330 जहाजलाई काठमाडौँको मुटुमा राखेर कलात्मक र वैज्ञानिक तरिकाले बनाइएको एभिएसन म्युजियम नेपालको आन्तरिक पर्यटन प्रवर्धन तथा नागरिक उड्डयनको क्षेत्रमा अथाह सम्भावनाहरू बोकेको देशकै मुख्य पर्यटकीय र शैक्षिक गन्तव्य हो।
नमस्ते, म क्याप्टेन बेदु प्रीति यहाँहरू सबैलाई यस एयरबस 330 भित्र रहेको एभिएसन म्युजियममा हार्दिक स्वागत गर्दछु। अहिले हामी समुद्री सतहबाट 4400 फिट माथि छौँ। अब हाम्रो म्युजियमको यात्रा सुरु हुन्छ। म्युजियमको यो विमान यात्रामा तपाईँहरूले सिटको पेटी भने लगाउनु पर्ने छैन, बरु रिल्याक्स हुनुहोस्। फोटो खिच्न मन लाग्छ भने फोटो खिच्नुहोस्। मैले आकाशमाथि र पानी मुनिबाट खिचेका फोटो ग्यालरीको आनन्द लिनुका साथै सयौँ जहाजहरूका मोडेलहरूको जानकारी लिनुहोस्। यस म्युजियममा 7वटा हल छन्। यो welcome हल हो। यस हलमा म्युजियम सम्बन्धी छोटो डकुमेन्ट्री, राइट ब्रदर्सले बनाएको मोडेल जहाज, एयरबस 330को ग्लास ककपिट र मिनिएचर जहाजहरू रहेका छन्। यो एयरबस 330को ग्लास ककपिट हो। क्याप्टेन लेफ्टतिर र को पाइलट या इन्स्ट्रक्टर दायाँतिर बस्दछ। यसमा हजारौँ इन्स्ट्रुमेन्ट तपाईँले देख्न सक्नुहुन्छ। यो अहिले लेटेस्ट जहाजको ककपिट हो। दोस्रो हल एयरफोर्स हल हो, जहाँ आकाश भैरवको पेन्टिङका साथै फर्स्ट वर्ल्ड वारदेखि हालसम्मका एयरफोर्स।